यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायक नमुना प्रश्नपत्र सेट 17। यस सेटमा सबै युनिटबाट प्रश्नहरू लिइएको छ। प्रश्न नम्बर 1, अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? विक्रम सम्वत 2020, विक्रम सम्वत 2022, विक्रम सम्वत 2028, विक्रम सम्वत 2034। प्रश्न नम्बर 2, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? सन् 1999, सन् 2004, सन् 2009, सन् 2001। प्रश्न नम्बर 3, दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 कार्तिक 12, विक्रम सम्वत 1910 असोज 10, विक्रम सम्वत 1910 भाद्र 27, विक्रम सम्वत 1910 असोज 27। प्रश्न नम्बर 4, नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएको थियो? विक्रम सम्वत 2007, विक्रम सम्वत 2012, विक्रम सम्वत 2018, विक्रम सम्वत 2014। प्रश्न नम्बर 5, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? उत्तरपानी प्राविधिक शिक्षालय, मेकानिकल प्रशिक्षण केन्द्र, बालाजु प्राविधिक शिक्षालय, कर्णाली प्राविधिक शिक्षालय। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 को भाग 4 मा के को व्यवस्था गरिएको छ? मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, व्यवस्थापिका, कार्यपालिका। प्रश्न नम्बर 7, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनी कति धारामा उल्लेख गरिएको छ? धारा 56(2), धारा 57(1), धारा 56(1), धारा 57(2)। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धा एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति, शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चितता, शिक्षालाई प्रतिस्पर्धा, प्रविधिमैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षाको विस्तार, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। प्रश्न नम्बर 9, खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? 2063 पौष 20, 2063 माघ 20, 2063 मङ्सिर 20, 2063 फागुन 20। प्रश्न नम्बर 10, सिप विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? एसियाली विकास बैंक, स्विस सहयोग नियोग, United Mission to Nepal, Denmark. प्रश्न नम्बर 11, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्राविधिक SEE को अवधि कहिलेदेखि 15-21 महिनाबाट 18 महिना कायम गरियो? शैक्षिक सत्र 2071, शैक्षिक सत्र 2072, शैक्षिक सत्र 2073, शैक्षिक सत्र 2074। प्रश्न नम्बर 12, शिक्षा विभागको सट्टा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय कहिले भयो? विक्रम सम्वत 2076 2/6, विक्रम सम्वत 2075 2/6, विक्रम सम्वत 2075 3/6, विक्रम सम्वत 2075 5/6। प्रश्न नम्बर 13, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? 7औं, 8औं, 5औं, 6औं। प्रश्न नम्बर 14, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2028 6/15, विक्रम सम्वत 2028 7/15, विक्रम सम्वत 2028 8/15, विक्रम सम्वत 2028 9/15। प्रश्न नम्बर 15, शिक्षक सेवालाई समावेशी बनाउन महिलाको लागि छुट्याएको 33% पदमध्ये कति प्रतिशत मुस्लिम समुदायका महिलाको लागि छुट्याएको छ? 1%, 2%, 3%, 4%। प्रश्न नम्बर 16, 15औं योजनाको अवधि कति रहेको छ? आबा 2075-76 देखि आबा 2079-80, आबा 2076-77 देखि आबा 2080-81, आबा 2076-77 देखि आबा 2081-82, आबा 2076-77 देखि आबा 2079-80। नेपालमा कति सालदेखि योजनाबद्ध विकासको सुरुवात भएको हो? विक्रम सम्वत 2007, विक्रम सम्वत 2013, विक्रम सम्वत 2019, विक्रम सम्वत 2023। प्रश्न नम्बर 18, 15औं योजनाले कुन वर्षसम्म अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सोच लिएको छ? विक्रम सम्वत 2077, विक्रम सम्वत 2078, विक्रम सम्वत 2079, विक्रम सम्वत 2080। प्रश्न नम्बर 19, कहिलेदेखि अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षा पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था छ? विक्रम सम्वत 2058 माघ 15, विक्रम सम्वत 2058 माघ 10, विक्रम सम्वत 2058 माघ 25, विक्रम सम्वत 2058 माघ 29।
प्रश्न नम्बर 20, विद्यालय निरीक्षकको औपचारिक सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 1998, विक्रम सम्वत 2007, विक्रम सम्वत 1999, विक्रम सम्वत 1910। प्रश्न नम्बर 21, ग्रामीण विकासका निम्ति शिक्षा परियोजना सेती परियोजना कहिले लागू भएको थियो? विक्रम सम्वत 2038 देखि 2048, विक्रम सम्वत 2038 देखि 2049, विक्रम सम्वत 2038 देखि 2047, विक्रम सम्वत 2038 देखि 2046। प्रश्न नम्बर 22, शिक्षकले कति किसिमका बिदा पाउने व्यवस्था रहेको छ? 7, 8, 9, 10। प्रश्न नम्बर 23, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2054 1/12, विक्रम सम्वत 2054 2/12, विक्रम सम्वत 2054 3/12, विक्रम सम्वत 2054 4/12। प्रश्न नम्बर 24, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले प्रतिवेदन कहिले पेश गरेको थियो? 2055 जेठ 31, 2055 जेठ 15, 2055 असार 15, 2055 वैशाख 15। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहमा देखाएका मध्ये कुन विषयलाई अनिवार्य विषयको रूपमा समावेश गरेको थिएन? सामाजिक, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण, अङ्ग्रेजी, विज्ञान। माथि उल्लेखित प्रश्नहरूको उत्तर यसै भिडियोको अन्तिम भागमा रहेको छ, हेर्नुहोला। हाम्रो यस च्यानलमा यस्तै किसिमका महत्त्वपूर्ण भिडियोहरू ल्याउने गर्दछौँ, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टी दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले तपाईलाई हाम्रो नयाँ भिडियोको बारेमा जानकारी गराउनेछ। प्रश्न नम्बर 1, अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? विक्रम सम्वत 2020, विक्रम सम्वत 2022, विक्रम सम्वत 2028, विक्रम सम्वत 2034। यसको सही उत्तर विक्रम सम्वत 2022। प्रश्न नम्बर 2, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? सन् 1999, सन् 2004, सन् 2009, सन् 2001। यसको सही उत्तर सन् 2004। प्रश्न नम्बर 3, दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 कार्तिक 12, विक्रम सम्वत 1910 असोज 10, विक्रम सम्वत 1910 भाद्र 27, विक्रम सम्वत 1910 असोज 27। यसको सही उत्तर विक्रम सम्वत 1910 असोज 27। प्रश्न नम्बर 4, नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएको थियो? विक्रम सम्वत 2007, विक्रम सम्वत 2012, विक्रम सम्वत 2018, विक्रम सम्वत 2014। यसको सही उत्तर विक्रम सम्वत 2012। प्रश्न नम्बर 5, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? उत्तरपानी प्राविधिक शिक्षालय, मेकानिकल प्रशिक्षण केन्द्र, बालाजु प्राविधिक शिक्षालय, कर्णाली प्राविधिक शिक्षालय। यसको सही उत्तर कर्णाली प्राविधिक शिक्षालय। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 को भाग 4 मा के को व्यवस्था गरिएको छ? मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, व्यवस्थापिका, कार्यपालिका। यसको सही उत्तर राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 7, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनी कति धारामा उल्लेख गरिएको छ? धारा 56(2), धारा 57(1), धारा 56(1), धारा 57(2)। यसको सही उत्तर धारा 56(1)। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धा एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति, शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चितता, शिक्षालाई प्रतिस्पर्धा, प्रविधिमैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षाको विस्तार, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। यसको सही उत्तर शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। प्रश्न नम्बर 9, खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? 2063 पौष 20, 2063 माघ 20, 2063 मङ्सिर 20, 2063 फागुन 20। यसको सही उत्तर 2063 पौष 20। प्रश्न नम्बर 10, सिप विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? एसियाली विकास बैंक, स्विस सहयोग नियोग, United Mission to Nepal, Denmark. यसको सही उत्तर एसियाली विकास बैंक। प्रश्न नम्बर 11, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्राविधिक SEE को अवधि कहिलेदेखि 15-21 महिनाबाट 18 महिना कायम गरियो? शैक्षिक सत्र 2071, शैक्षिक सत्र 2072, शैक्षिक सत्र 2073, शैक्षिक सत्र 2074। यसको सही उत्तर शैक्षिक सत्र 2073। प्रश्न नम्बर 12, शिक्षा विभागको सट्टा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय कहिले भयो? विक्रम सम्वत 2076 2/6, विक्रम सम्वत 2075 2/6, विक्रम सम्वत 2075 3/6, विक्रम सम्वत 2075 5/6। यसको सही उत्तर विक्रम सम्वत 2075 2/6। प्रश्न नम्बर 13, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? 7औं, 8औं, 5औं, 6औं। यसको सही उत्तर 8औं। प्रश्न नम्बर 14, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2028 6/15, विक्रम सम्वत 2028 7/15, विक्रम सम्वत 2028 8/15, विक्रम सम्वत 2028 9/15। यसको सही उत्तर विक्रम सम्वत 2028 7/15। प्रश्न नम्बर 15, शिक्षक सेवालाई समावेशी बनाउन महिलाको लागि छुट्याएको 33% पदमध्ये कति प्रतिशत मुस्लिम समुदायका महिलाको लागि छुट्याएको छ? 1%, 2%, 3%, 4%। यसको सही उत्तर 2%। प्रश्न नम्बर 16, 15औं योजनाको अवधि कति रहेको छ? आबा 2075-76 देखि आबा 2079-80, आबा 2076-77 देखि आबा 2080-81, आबा 2076-77 देखि आबा 2081-82, आबा 2076-77 देखि आबा 2079-80। यसको सही उत्तर आबा 2076-77 देखि आबा 2080-81। नेपालमा कति सालदेखि योजनाबद्ध विकासको सुरुवात भएको हो? विक्रम सम्वत 2007, विक्रम सम्वत 2013, विक्रम सम्वत 2019, विक्रम सम्वत 2023। यसको सही उत्तर विक्रम सम्वत 2013। प्रश्न नम्बर 18, 15औं योजनाले कुन वर्षसम्म अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सोच लिएको छ? विक्रम सम्वत 2077, विक्रम सम्वत 2078, विक्रम सम्वत 2079, विक्रम सम्वत 2080। यसको सही उत्तर विक्रम सम्वत 2079। प्रश्न नम्बर 19, कहिलेदेखि अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षा पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था छ? विक्रम सम्वत 2058 माघ 15, विक्रम सम्वत 2058 माघ 10, विक्रम सम्वत 2058 माघ 25, विक्रम सम्वत 2058 माघ 29। यसको सही उत्तर विक्रम सम्वत 2058 माघ 25। प्रश्न नम्बर 20, विद्यालय निरीक्षकको औपचारिक सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 1998, विक्रम सम्वत 2007, विक्रम सम्वत 1999, विक्रम सम्वत 1910। यसको सही उत्तर विक्रम सम्वत 1998। प्रश्न नम्बर 21, ग्रामीण विकासका निम्ति शिक्षा परियोजना सेती परियोजना कहिले लागू भएको थियो? विक्रम सम्वत 2038 देखि 2048, विक्रम सम्वत 2038 देखि 2049, विक्रम सम्वत 2038 देखि 2047, विक्रम सम्वत 2038 देखि 2046। यसको सही उत्तर विक्रम सम्वत 2038 देखि 2048। प्रश्न नम्बर 22, शिक्षकले कति किसिमका बिदा पाउने व्यवस्था रहेको छ? 7, 8, 9, 10। यसको सही उत्तर 8। शिक्षक नियमावली 2059 को परिच्छेद 19 अनुसार शिक्षकले ढ्याइ बमोजिम बिदाहरू पाउनेछन्। क भइपरि आउने बिदा, ख पर्व बिदा, ग बिरामी बिदा, घ सुत्केरी बिदा, घ 1 प्रसुति स्याहार, अङ्ग क्रिया, च असाधारण बिदा, छ अध्ययन बिदा, ज बेतलबी बिदा। प्रश्न नम्बर 23, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2054 1/12, विक्रम सम्वत 2054 2/12, विक्रम सम्वत 2054 3/12, विक्रम सम्वत 2054 4/12। यसको सही उत्तर विक्रम सम्वत 2054 2/12। प्रश्न नम्बर 24, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले प्रतिवेदन कहिले पेश गरेको थियो? 2055 जेठ 31, 2055 जेठ 15, 2055 असार 15, 2055 वैशाख 15। यसको सही उत्तर 2055 असार 15। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहमा देखाएका मध्ये कुन विषयलाई अनिवार्य विषयको रूपमा समावेश गरेको थिएन? सामाजिक, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण, अङ्ग्रेजी, विज्ञान। यसको सही उत्तर स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण। हाम्रो यस च्यानलमा यस्तै किसिमको महत्त्वपूर्ण भिडियोहरू ल्याउने गर्दछौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टी दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले तपाईलाई हाम्रो नयाँ भिडियोको बारेमा जानकारी गराउनेछ।